डोल्पामा स्थानीय र प्रहरीबीच विवाद, एक स्थानीयसहित 4 प्रहरी बेपत्ता, 3 घाइते। हिमाली जिल्ला डोल्पामा स्थानीय र प्रहरी बीचको विवादले उग्र रूप लिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 मा पर्ने इलाका प्रहरी कार्यालय खदाङ्गा र सोही वडामा पर्ने लाहा गाउँका स्थानीयबीच भएको विवादले उग्र रूप लिएको हो। दोहोरो विवादले उग्र रूप लिएपछि लाहाका स्थानीयले चौकी तोडफोड गरेका छन् भने एक स्थानीयसहित 4 जना प्रहरी बेपत्ता भएका छन्। शुक्रबार साँझ लाहा गाउँका 34 वर्षीय स्थानीय युवा जुन रोकायालाई चौकी नजिकैको छेप्के पुलमा प्रहरीले लागु औषधको ओसार पसारमा संलग्न रहेको आशंकामा चेक जाँच गर्न खोजेपछि विवाद उत्पन्न भएको थियो। प्रहरीले चेक जाँच गर्न नपाउँदै रोकाया आत्तिएर ठुलोभेरी नदीमा हाम फालेपछि बेपत्ता भएको प्रहरीले जनाएको छ। 2 दिनदेखि जारी स्थानीय र प्रहरी बीचको विवाद अझै साम्य नभएपछि शनिबार स्थानीय आक्रोशित भएर प्रहरी चौकी नै तोडफोड गरेका छन्। स्थानीय र प्रहरीको विवादमा परेर चौकीमा खटिएका 10 जना प्रहरी मध्ये 3 जना घाइते भएको र एक स्थानीय युवासहित 4 जना प्रहरी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। अहिले पनि सशस्त्र प्रहरी र नेपाल प्रहरीको विभिन्न युनिटबाट ठूलो सङ्ख्यामा प्रहरीहरू घटनास्थलमा परिचालन गरिएको छ। यता स्थानीयले भने प्रहरीका कारण रोकाया बेपत्ता भएको भन्दै यथाशीघ्र सकुशल ल्याउन माग गरेका छन्। लागु औषध कारोबार हुँदैछ भन्ने सूचना प्रहरीले एक साता अघि नै पाएपछि 2-3 दिनदेखि प्रहरीलाई सादा पोसाकमा घटनास्थलमा खटाइएको स्रोतले जनाएको छ।